र मुस्ताङको स्याउ साथीहरू यहाँ बाँध्दै हुनुहुन्छ।
सम्पर्क भयो।
भोटानी कति खिचु म भन्दै ठुलो बगाएर यो माथि त।
पर्दैन।
बरु हाम्रो ऊ सर्प आयो, पूजन सर्प आयो।
काइँदैन। बेसी भिड भयो। यो भिडियो बनाउने हो के? आउँदैछ अझै, अझै छ पछाडि 1 घन्टा भने 2 घन्टा। बाटो तल थियो हामी माथिर।
कति टिपाइसक्यो त होइन?
केमा छ घोडा चढेको 300 रुपियाँ।
तपाईँहरू डर मान्ने भए फटाफट चढ्नुहोस् न।
8-9 हजार कमाउँछ दिनको।
दिनको ए कमाउँछ सर यिनीहरूले। अस्ति 60 एकजनाले 60 चोरी 18,000 कमाएँ।
ओहोर दोहोर गरे।
18,000 साउले आधै भयो नि त, 9,000 पाएँ। यो हिमाल त गयो भने हामी पुग्छ कि एकछिन।
कता पुग्छ अस्ति?
हिँड्नु सक्दैन, हिँड्नु सक्दैन है। एकछिन हिँड्दा जस्तो खान्छ।
सस्तो सस्तो स्याउ, लोकल छ, लोकल एकदम।
होइन, हामी यहाँ पोखरा पोखरा।
खोइ मुक्तिनाथ मन्दिर हो। यहाँ ढुङ्गाहरू छ, ढुङ्गाको गाह्रो छ। त्यो गाह्रो चाहिँ दुई थरी किंवदन्ती रहेको पाइन्छ। एउटा चाहिँ तपाईँ मलेसी स्वर्ग जाने बाटो पाउँछ भनेर रहेको छ भने अर्को चाहिँ तपाईँले यसरी ढुङ्गा लाएर चाहिँ गयो भने जति एउटा ढुङ्गाको चाहिँ पर्खा लाउनु भयो उति तलको घर बन्छ भन्ने किंवदन्ती पनि रहेको पाइन्छ। यो लगभग 3800 मिटरको हाइटमा रहेको छ मुक्तिनाथ मन्दिर।
छातीमा पसेर यस्तो हो। मेरो त छाती त्यहाँ पैसा दिनु हुन्छ।
ओम शिवा।
ओम शिव।
लौ बाबु राजा खाने दिएर जानु हजुर बाबाको लाठी बसेर।
ए बाबु, दान त गरेर जानु बुढी आमालाई।
यो मुक्तिनाथ मन्दिर जाने मुख्य गेट रहेको छ। यो चाहिँ जम्मा 3800 फुट चाहिँ हाइटमा रहेको छ। यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ उचाइ 3800 लेखेको छ। मेटेको चाहिँ 3800 रहेको छ। घोडसवारी पनि गर्ने पाइन्छ। यहाँनिर हाइटमा भएको हुनाले यहाँ सास फेर्न बहुत गाह्रो महसुस भइरहेछ।
नानीहरू
साथीहरू र बोल्दै हिँडेछन्। हजुर भाइ, आलु 100 रुपियाँमा दिँदैछ अब उता त 100मा दिँदैछ, हजुरले कति दिने
नचाहने कुरा छैन, नगरेर मानासु कुरा गर।
हो र?
150।
हामीलाई त 100मा दिनु अब, खै यिनीहरूलाई त 100 रुपियाँमा दियो अब। यिनीहरू होइन,
तलै गएर फोटो खिच्ने हो क्या हामी दुईजना। यहाँ अहिले म लिन्छु।
एकछिन एकछिन भिडियो मात्रै बनाउँ।
भाइ भोलि आउँछु भेट।
नो मिस।
कोकेरी।
एकछिन मन्दिरमा हिँड्नु न पहिला। त्यसमा है।
बुझाउन सर।
दानो।
होइन भिडियो।
यहाँनिरबाट आऊ, जुन पर्दैन, आऊ यस्तो आऊ, भित्र जाऊ न, यहाँबाट भित्र जाऊ।
के गर्छ? नहाने म भेट्नै सक्दैन।
ढुङ्गा खोलेको। ढुङ्गा खोलेको।
सँगै नुहाउने बङ्गे टोपी।
फोटो नै भिडियो आउँछ, मैले यसको फोटो खिच्नु मिल्छ कि?
अर्को घोडा पठाइदिने। लान्छ यहाँ पर्खिरहेको छ।
घोडामा गएको कति हो त? 300 हो। यहाँबाट कति टाढो छ? ए यता वेट गर्नुभयो, यता पेल्नु भयो धेरै। ल उता खुट्टा हालेर घच्या गर्नु त, खुट्टा राख्नु अनि उता पेल्नु त।
एकछिन यो खुट्टा।
त्यो खुट्टा छिराएर अब उता घच्या गर्नु। हो धेरै भयो फेरि यता यता अलिक पेल्नु।
मलाई पनि त्यही हो, 108 धारा घुम्न हुन्छ तर भित्र चाहिँ।
हो ल भयो।
ल यता ल ट्याक्क आएर ल भिडियोमा चाहिँ फोटो नि मिल्छ कि एउटै?
भिडियो हो।
हो मेरैबाट गर्छु ल।
ल भयो।
अब घोडा पठाउँछ हामी।
एउटै ल्याउने एउटै।
त्यो नतान्नु अगाडि।
यता आउने होला हौ।
होइन, हेली ल्यान्डिङ गर्ने ठाउँ यता रहेछ कि, यता देखाइरहेको थियो लोकेसन।
हजुर,
हेली ल्यान्डिङ गर्ने या
त्यो रेब्लो ल्यान्ड गर्न आयो होला यो।
डोयर भयो नि।
फर्क्यो फर्क्यो।
त्यहाँ बस्न ला। आयो आयो आयो, ल ल्यान्ड भयो ल। होइन, त्यो बस्ने ठाउँ त छैन। ऊ त्यहाँ हो कि? हो, त्यही रहेछ। त्यहाँ रहेछ है उतापट्टि। स्याउ त छैन है।
हो, ऊ त्यहाँ बित्ने रहेछ त्यो।
हेलो स्याउ, हेलो स्याउ।
स्याउ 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 स्याउ।
पखाइदिनु पऱ्यो नि, त्यहाँ सिद्धि रहेछ क्या।
त्यस्तो गाई पनि खान्छ।
मिठो भइहाल्छ कि भन्छ र,
खान्न म।
झन् मिठो हुन्छ। छ्या घामले के नदेखेर अब चिसोले राति टोपी नल्याएछु त्यसलाई, राति टोपी ल्याएन
एउटा सानो सानोमा ज्वरो लाग्यो लाग्यो।
दुईजना एकल,
जे मिलेन त्यहाँ मिलेन।
दुईजना कि सिङ्गल?
दुईजना नि सिङ्गल त कहाँ पाउँछ।
ए त्यही भएर गाह्रो भयो।
हाम्रो क्यामेराले भ्याएर
धान्छ सर, यता आउँछ घुम्छ अहिले।
कति लामो
यो जुम्ला एयरपोर्ट, सरी मुस्ताङको एयरपोर्ट हो।
जोखिम आधो हुन्छ।
ल हजार हजार हाल्यो भने त च्याङ्रा आइहाल्यो नि। ल हेर सर,
हजुर हजुर
ल हजार हजार हालेर च्याङ्रा लिएर जानु पर्यो। एउटा खसी लिएर जानु पर्ने छ यार।
लाने सर लैजाउँ।
सोध्नु नि त
बाटो चिनिहाल्यो होइन गुरु?
हजुर हजुर गुरु हजुर चैत आउनु पर्ने।
चैत पालो तपाईँ म्याडम बोक्नु।
हजुर
एकचोटि आएको ठाउँ कहाँ आउँछ हो? मैले सँगै हिँडिरहेको छु।
टोली टोली मिलाउनु पर्ने गुरु, टोली टोली मिलाउनु पर्ने कि बाइकमा एकचोटि फेरि।
हजुर हो, आफ्नो बुढीहरू बोकेर आउने माइलो आउने।
तर
गाई जस्तो गनाउँदैन, चौरी नै गनाउँछ।
चोरी हो कि क्या? अनि हामी दुईजना पैसा कसलाई दिने त?
आमालाई न।
तपाईँको नि फोटो खिचेपछि त मलाई दिनुपर्छ नि त।
आफू
म तपाईँलाई दिन्छु, तपाईँ मलाई दिनु है।
खालेर दिनु।
है हुन्छ हो।
आमालाई पैसा कहाँ आउँछ र? आमालाई दिएपछि त झ्यापमा आउने।
हामी झन् टाढाबाट आएको मान्छेलाई पैसा आउँदा आउँदै बाटोमा खसेछ।
300 भएर यहाँ आएको।
आमा त
आमालाई दियो न।
यो माथिको दरबार आउने अरे यता पर।
हामी अहिले लोमाङथाङ मन्दिरमा छौँ, गुम्बामा छौँ अहिले मुस्ताङको। यो चाहिँ एउटा राजाको के दरबार छ र?
दरबार कुन राजा दरबार होला यो?
यहाँ खतरा रहेछ भित्रभित्र के।
हजुर
यो भित्र त हराउनु रहेछ त।
मान्छे हराउँछ त हामीले।
ए टोली यतापट्टि
कता गयो टोली? यता गयो।
अघि मैले देखाएको थिएँ नि।
हजुर
यही हो,
यही हो।
यसलाई लोमाङ के भन्छ अरे?
लुमानथाङ।
लोमाङथाङ गुम्बा।
यो त माटै माटोको दरबार जस्तो छ नि, कसरी अडियो क्या?
पुरै माटो छ सर है।
कता गयो टोलीहरू?
टोली यतापट्टि गयो।
टोली यतापट्टि। यो त असमभन्दा खतरा रहेछ।
जाउँ है सर, छोडिन्छ छोडिन्छ अरे त, यहाँ त छोडिन्छ है जाउँ।
टोली छुट्ला जाउँ है। यहाँ घरको छतमा दाउरा राख्ने चलन छ। जसको एउटा घरमा चाहिँ छतमा धेरै दाउरा भयो ऊ चाहिँ साहु भन्ने एउटा प्रचलन रहिआएको पाइन्छ। म अगाडिबाट खिचिदिन्छु।
हुन्छ हुन्छ।
हाम्रो साथीहरू हुनुहुन्छ, हुनुहुन्छ। ए सुते सर नै बच्चा sir.
अब उठ्यो।
Hello hello hello. हाम्रो यहाँ नानी म्याडम हुनुहुन्छ, हाम्रो तुलसी सर हुनुहुन्छ, गोविन्द सर हुनुहुन्छ उहाँ चाहिँ।
यस।
तुलसी सर, ल हाम्रो तुलसी सर हुनुहुन्छ उहाँ चाहिँ। हाम्रो बेगमा मिस हुनुहुन्छ उहाँ चाहिँ। ए सर हुनुहुन्छ, बाउन्सर स्कुलको अध्यक्षजी हुनुहुन्छ बाउन्सर।
हेड सर।
आमा
प्रवेश त्यहाँ निषेध सर।
हेलो।
तर बोलाउनु त बोलाउनु त आउँछ।
पप्पी त होइन।
ए कत्रो आउँदा फेरि। ल चुन्नु मिस, ल दोर्जे सर,
हजुर हाई।
कस्तो आनन्दले बसिरहेको छ है यो।
हजुर राजेन्द्र सर।
हाई, अहिले हामी चाहिँ मुस्ताङी राजा घलेको दरबारमा रहेका छौँ र घले दरबारमा रहेको चाहिँ यो आज्ञापालकको रूपमा रहेको चाहिँ यो घोटे कुकुर हो। यो घर घरमा एउटा एउटा पाल्नु पर्ने के गर्ने, यहीँ मात्र रहेछ एउटा।
के दिने है यसलाई?
यो टोक्यो त मान्छेलाई एकचोटि मारिदिन्छ होइन, तर विशाल छ, विशाल।
ए
सेना हो नि त।
ल अप्पर मुस्ताङ आइपुग्यो हामी।
मुस्ताङ।
यत्रो ठुलो तलै जाने एउटै रहेछ क्या।
तल्लोपट्टि पनि
1000 रुपियाँ प्लेट
कसले
यो मेन चाहिँ आदमी।
ए कहाँ खाएर
होइन, हामीले
बिस्याएको।
युट्युबमा हाल्नु छ हेर्नु त ड्याममा लाएर खायो भने सर यार ठाउँै
बोर्ड लेखा
नियर ट्रान्सफर नटी दाजुहरू पनि।
के रहेछ देखेको छैन?
The road of narrow road narrow अरे।
यसमा यहाँ क्यामेरा अगाडि हुन्छ कसरी हो यार?
हजुर
भिडियो गर्दाखेरि क्यामेरा अगाडि आउने तपाईँ कसरी आउँछ?
मिल्छ ए
तपाईँ त्यहाँ मेरो त
बोकेर बनाउँछ।
मिल्दैन,
देखाउँदैन त।
देखाउँदैन र अप्सन त सबै पछि पछि आएर पछाडि पर्लै भयो।
तर यस्तो ठाउँमा नि
भिडियो बनाउने मान्छे चाहिँ म है।
पछाडि सिधा बसेर त माछा त प्लास्टर डाङडाङ गऱ्यो होला। चित्र सरको म्याडमले साह्रै डरायो अहिले फेरि त्यस्तो आयो।
छेरा छ म्याडम।
म त अगाडि बसेँ भए त थाहा हुन्न नि, ठ्याक्क त झ्याल्नेर आएर होइन।
यात्रा गर्दा डराएर अर्थै छैन कि ड्राइभरले।
अगाडि त्यति हल्दैन नि सर।
त्यही त, त्यही ड्राइभरको ठाउँमा बस्ने हो क्या।
अनि यस्तो के सही ड्राइभरले यस्तो हुन्छ क्या, उसले सक्दैन हाले हुन्छ, गयो त गयो त के
त्यो त हो, गए त विकल्पै हुन्न नि त्यस्तो
बिगल्छ।
अघि सर
हजुर त्यो
के विकल्प हुन्छ त्यहाँबाट सिधै खोला जाने
त्यो जाने ऊ होइन के, त्यो गाडीको स्प्रिङ हुन्छ नि, त्यो
आनन्दसँग बस्ने।
त्यो हो।
ठ्यालठ्याल उसले स्पिडमा लानु पर्यो, बिस्तारै त्यो चढ्दैन, त्यहाँ ढुङ्गा उता उता भइरहेको छ।
ए गाडीले भन्यो भने गाडीको बसेको
ल्याउँछ होला। बाटो फेरि लिँदो रहेछ, दुई चार ठाउँमा मात्रै गाह्रो रहेछ क्या।
बाटो राम्रै हो, बाइकको लागि त यो अलिकति पनि रिक्स छैन।
बाइक फेरि छ त बाइकको लागि घाम तापाउला केही छैन।
घाममा हिँड्नु पर्यो यार। ल फोन खिच्न भयो।
ल गुरु, अब यहाँ फोटो छैन ल।
ल।
के राख्दैन।